फागुन 21 नजिकिँदैछ। जाजरकोट जिल्लामा तिनै कठपुतली र तिनै कठपुतलीका झुन्डहरू रुँदै चिच्याउँदै कराउँदै तपाईँको घर आँगनमा अवश्य पनि आउने नै छन्। त्यति बेला तपाईँहरूले सोध्न नबिर्सनु होला कि जाजरकोट फागुन 21 पछि के कायापलट नै हुन्छ त? जाजरकोट फागुन 21 पछि के चितवनको भरतपुर जस्तै बन्छ त? चितवनको भरतपुर जस्तै बन्न र अन्य प्रदेश अन्य जिल्ला जस्तो बन्न जाजरकोट केही समय लाग्ला, तर आजको जाजरकोट भन्दा भोलिको जाजरकोटलाई विशेष बनाउनको लागि तपाईँले एउटा राम्रो व्यक्ति चुन्नै पर्ने हुन्छ। हाम्रो जाजरकोट जिल्लामा को छ तपाईँहरूले नै चुन्नुपर्ने हुन्छ। फागुन 21 पछि के त्यो जाजरकोट जिल्लाका भूकम्प पीडितहरू सुरक्षित आवासभित्र फर्कन्छन् त? के फागुन 21 पछि जाजरकोट जिल्लाका सातैवटा स्थानीय तहका नागरिकहरूले सजिलैसँग शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात सेवा सुविधा सबै पाउन सक्छन् त? स्थानीय चुनाव भएको 7-8 वर्ष भइसकेको छ भने जाजरकोटका केही स्थानीय तहहरूमा घरसम्म पुग्न लागि हामीले पैदल यात्रा गर्नुपर्छ, पानी बोकेर पिउनुपर्छ। शिक्षामा त्यस्तै, स्वास्थ्यमा त्यस्तै, हरेक समस्याहरू जाजरकोट जिल्लाका स्थानीय तहहरूमा थुप्रै देखिराख्नु भएको छ। भनौँ त अझ अस्थायी टहरा मुनि नै त्यहाँका नागरिकहरूले जनजीवन बिताइरहेका छन् भने दोस्रो किस्ता अझै पनि राम्रोसँग पाउन नसकेका नागरिकहरू छन्। उनीहरू कहिले पुनर्निर्माण गरेर सुरक्षित आवासमा फर्कने? र यति बेला काङ्ग्रेस, माओवादी, एमाले र विशेष गरेर अहिले जाजरकोटमा रासोपा पनि मौलाउँदैछ र काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यति बेला आफ्नो ठाउँमा आफ्नो कार्यक्रम गरिराख्नु भएको छ भने कतिपयले विद्यालयमै कार्यक्रम गरिराख्नु भएको छ, विद्यालय जस्तो पवित्र ठाउँमा कार्यक्रम गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई राजनीतिक कुराहरू सिकाइराख्नु भएको छ। हिजो हामीले यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ। हिजोको दिनहरूभन्दा पनि तपाईँहरूले भोलि के गर्नुहुन्छ, भोलिको पाठहरूलाई त्यो विद्यार्थी नानी बाबुहरूलाई सिकाउँदा के हुन्थ्यो तपाईँहरूको? हिजो तपाईँहरू कस्तो हुनुहुन्थ्यो? चप्पल पड्काएर राजधानी छिर्नेहरू पनि अहिले राजधानीमै महल बनाएर बसेको तपाईँ हामीले देखेका पनि छौँ, तिनै राजनीतिक दलका। र अहिले जसरी काङ्ग्रेस, माओवादी, एमाले, रासोपा चारैवटा राजनीतिक दलका साथीहरूले आफ्नो ठाउँमा कार्यक्रम गरेर पार्टीका कार्यकर्ताहरूलाई एक अर्का बीच तान्ने प्रतिस्पर्धा भइरहेको छ। काङ्ग्रेसका केही कार्यकर्ताहरूलाई एमालेतिर तान्ने, एमाले केही कार्यकर्ताहरूलाई माओवादीतिर तान्ने, माओवादी केही कार्यकर्ताहरूलाई यता रासोपातिर तान्ने। र हामी कस्तो भयौँ भने हात उठाउने जिन्दाबाद र मुर्दाबाद भन्ने, अबिर लगाउने, माला लगाउने, चुरोट पुकार, मेगासिरी, सुर्ती, रक्सी, मासु जे हुन्छ खाने, भोट अनि उतैतिर दिने, उतै प्रवेश गर्ने, एउटा फोटो खिच्न पाए भयो, हामी एउटा राजनीतिक दलका नेताजीहरू लोकप्रिय नेतासँग फोटो खिच्न पाए भयो, हामी त्यो पार्टीमा प्रवेश गरी। तर आउँदा भविष्यहरूमा हिजोका दिनहरूमा हाम्रो बाबुबाजेले पनि त्यसरी नै राजनीतिक दलहरूलाई सपोर्ट गरेकै हो। सम्भवतः भनौँ हामीले पनि 8-10 क्लासमा पढ्दाखेरि त्यो बेलामा झन्डा समातेर मुर्दाबाद र जिन्दाबादको नारा पनि लगाएकै हौँ। र अहिले हामीले के पायौँ, अहिले हाम्रो जाजरकोट कस्तो छ त? फागुन 21 गते जाजरकोटलाई कस्तो बनाउने, जाजरकोटमा कस्तो व्यक्तिलाई ल्याउने, त्यो तपाईँहरूको हातमा छ।